झरीबाट राहत, बाहिरिँदैछ वर्षा गराउने प्रणाली, अब देशभरकै मौसममा क्रमिक सुधार हुँदै। के अब घाम लाग्ला? झरी रोकिए पनि प्री मनसुनको यस्तो छ मौसमविदको नयाँ अपडेट आजको समाचारमा। जनसंख्याकै आधारमा पद चाहिन्छ, राज्यका हरेक निकायमा मुस्लिम समुदायको प्रतिनिधित्व हुनुपर्ने उपराष्ट्रपतिको माग। मुस्लिम युवा र महिलालाई सेना प्रहरीदेखि कूटनीतिक नियोगसम्म समेट्न उपराष्ट्रपति यादवको सरकारलाई विशेष आग्रह। सिंगापुरमा उपचार सकेर देउबा अचानक हङकङ प्रस्थान, स्वास्थ्य उपचार कि राजनीतिक भेटघाट। हङकङमा देउबाको पारिवारिक र स्वास्थ्य मिसन सिंगापुरबाट सिधै उडे। पूर्व प्रधानमन्त्री कहिले फर्कन्छन् नेपाल? दोषी उम्कन पाउँदैनन्। एनिसा विक हत्या प्रकरणमा प्रहरी प्रमुखको ठूलो प्रतिबद्धता, अनुसन्धानमा नयाँ मोड। एनिसा हत्या प्रकरण तथ्य र प्रमाणका आधारमा सूक्ष्म अनुसन्धान हुँदै पीडितले न्याय पाउने आइजिपीको ग्यारेन्टी। म हारे पनि देशले जित्यो, कुलमानले बालुवाटार पुगेर प्रधानमन्त्रीलाई दिए बधाई। खाडीका नेपालीको सुरक्षामा चिन्ता, कुलमानको मार्मिक अभिव्यक्ति। देश सेफ ल्यान्डिङ भयो, म खुसी छु। खाडीका 18 लाख नेपाली उद्धारको माग। जेल फोडेर अपराधी फरार, न्यायाधीशकै ज्यान जोखिममा, सर्वोच्चको प्रतिवेदनले देखायो न्याय प्रणालीमा भयावह संकट। 9 लाख मिसिल जलेर खरानी सफ्टवेयर ध्वस्त। भदौ 24 को विध्वंसले नेपालको न्यायपालिका नै ठप्प। आन्दोलन खोलामा, प्रतिवेदन झोलामा, माइतीघरमा उत्रे जेन्जे घाइतेहरू, सरकारलाई प्रतिवेदन सार्वजनिक गर्न चेतावनी। किन लुकाइयो कार्की आएको प्रतिवेदन? न्याय माग्दै माइतीघरको सडकमा पछारिए जेन्जी आन्दोलनका घाइतेहरू। घाइतेहरूको एउटै स्वर, हामीलाई न्याय दे, न्याय बिना शान्ति छैन। एनिसा विकको हत्यारालाई कडा सजाय माग्दै माइतीघरको सडकमा उर्लियो जनसागर। एनिसा हत्या प्रकरण माइतीघरमा प्रदर्शन चर्किएपछि तातियो प्रहरी, अनुसन्धान अन्तिम चरणमा पुगेको खुलासा। सुर्खेतकी छोरीले न्याय कहिले? काठमाडौँको सडकमा प्लेकार्डसहित उत्रिएर अधिकार कर्मी र सुनचाँदी व्यवसायी। राजनीतिक भागभण्डा अन्त्य गर, महावीर पुनको सरकारलाई कडा चेतावनी। शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तनको खाका, थ्योरी मात्र पढेर भएन, प्राविधिक शिक्षालाई पूर्ण पुनर्संरचना गरी सिपमूलक बनाउन महावीर पुनको यस्तो छ योजना। आजको समाचारमा पुरै जानकारी। राज्यको ढुकुटी बाँड्नु भ्रष्टाचार हो, सहकारी ठगकै सम्पत्तिबाट बचत फिर्ता गर्न साङपाङको रासोपालाई कडा चुनौती। जनताले तिरेको कर बाँड्न मिल्दैन, सहकारी पीडितको पैसा ठगबाटै असुल्न हर्क साङपाङको यस्तो छ तर्क। विभेद अन्त्यका लागि संविधान संशोधन गर, माइतीघरमा दलित अधिकार कर्मीहरूको कडा गर्जन, सरकारलाई दियो यस्तो अल्टिमेटम। सांसद खगेन्द्र सुनारको हुँकार, जातीय छुवाछुत हटाउन अब निरन्तर दबाव, पछाडि पारिएका समुदायलाई प्राथमिकता दे। मैले सिंहदरबार जलाएको हो कि होइन? रक्षा बमको प्रधानमन्त्रीलाई कडा प्रश्न र प्रतिवेदन सार्वजनिक गर्न माग। मेरो हातमा रगत लागेको छ कि छैन जान्न चाहन्छु, रक्षा बमले मागिन् आफूमाथि लागेका आरोपको जवाफ। कसले जलायो सिंहदरबार? रक्षा बमको सामाजिक सञ्जालबाट प्रधानमन्त्रीलाई खुला पत्र, प्रतिवेदन लुकाइएकोमा गम्भीर आपत्ति। आरोप खेपेरै थाकेसके, अब सत्य चाहियो। जेन्जी अभियन्ता रक्षा बमद्वारा कार्की आएको प्रतिवेदन सार्वजनिक गर्न दबाव। वायुसेवा निगमका काला फाइल खुल्ने सांसद सुदन गुरुङको पहलमा भ्रष्टाचार छानबिन गर्न उच्च स्तरीय समिति गठन। जहाज खरिददेखि मर्मतसम्मकै अनियमितताको भण्डाफोर, 30 दिनभित्रै दोषीलाई कठघरामा उभ्याउने सुदन गुरुङको यस्तो छ तयारी। मन्त्री बन्न लाइनमा लाग्दिन, रासोपा सांसद राजीव खत्रीको मन्त्रीमण्डलको दौडमा नरहेको कडा र स्पष्ट घोषणा। पदको लोभ छैन, देशका लागि आएका हौं, मन्त्री बन्न अरू जस्तै दौडधुप नगर्ने सांसद खत्रीको प्रतिबद्धता। छिमेकीसँग सम्बन्ध बिगारेर देश असुरक्षित, सुजाता कोइरालाले गिरिजा बाबुको स्मृतिमा सरकारलाई दिने यस्तो कडा सुझाव। चुनाव हार्दैमा नआत्तिनुस्, काङ्ग्रेसले नै गर्छ समस्या समाधान, सुजाता कोइरालाद्वारा पार्टीमा युवा प्रतिनिधित्वको माग। शान्तिपूर्ण भनिए पनि धाँधली भयो, निर्वाचनको स्वच्छता र पारदर्शिता छानबिन गर्न प्रभु शाहको कडा माग। 275 सांसदमा एकजना पनि मधेसी दलित नहुनु व्यवस्थाकै असफलता, प्रभु शाहको निर्वाचन आयोगसँग जवाफ माग। सुधारिएन भने एमाले अब स्कुटरमा अड्छ, सुरेन्द्र पाण्डेको आफ्नै पार्टी नेतृत्वलाई अहिलेसम्मकै कडा चेतावनी। माइक्रो बसबाट अब स्कुटरको यात्रा, एमाले नेता पाण्डेले खोले पार्टीभित्रको तितो सत्य र हारको रहस्य। निषेधाज्ञा तोडेर झडप, कपिलवस्तुमा प्रहरीले चलायो गोली, 5 जनालाई लाग्यो, कुल 21 जना घाइते। भजन र नमाजको विवादले रणमैदान बन्यो कपिलवस्तु, कर्फ्यूमै गोली चल्यो, अवस्था नियन्त्रण बाहिर जाने खतरा। मार्शल आर्ट्सका महागुरु हलिउडका चर्चित एक्सन स्टार चक नोरिसको 86 वर्षको उमेरमा निधन। हलिउडले गुमायो आफ्नो सबैभन्दा शक्तिशाली एक्सन हिरो। हवाईमा बिदा मनाइरहँदा चक नोरिसको अचानक मृत्यु अब सम्झनामा मात्रै। ब्रुसलीसँगको त्यो ऐतिहासिक फाइटदेखि इन्टरनेट मिमसम्मको यात्रा टुङ्गियो। 1.5 दशकदेखि चुनावी एजेन्डा मात्रै बन्यो कमला पुल, 469 मिटरको संरचना बनाउन 15 वर्ष कुर्नुपर्ने नियति। ब्युटी पार्लरको लोभ देखाएर कुवेतमा नेपाली चेलीको बेचली, तलाबाट खसालेर दुवै खुट्टा भाँचिएपछि उद्धार, मुख्य एजेन्ट जेल चलान। अदालतबाट दोषी ठहर भई 3 वर्षदेखि फरार दुई प्रतिवादी सिराहामा पक्राउ, खाजा खाँदै गर्दा र घरमै लुकेको अवस्थामा समातिए। भारतीय नागरिक सहित 5 जना लागु औषध कारोबारी पक्राउ। विराटनगरदेखि काठमाडौँसम्म प्रहरीको स्वीप अपरेसन, ठूलो परिणाममा चरेस बरामद। संस्थालाई निजी कम्पनी बनाइयो। अपाङ्ग महासंघमा आर्थिक अनियमितताको आरोप, अध्यक्षको राजीनामा माग्दै देशैभरि तालाबन्दी। प्रधानमन्त्री कपका लागि सुदूरपश्चिमको नयाँ सार्वजनिक। सुदूरको सान झल्किने पोसाकमा मैदानमा उत्रिँदै महिला टोली। सुदूरको सान क्रिकेटको मैदान प्रधानमन्त्री कपका लागि सुदूरपश्चिम महिला टोलीको आकर्षक जर्सी सार्वजनिक। ब्राइटनसँग लिभरपुलको अप्रत्याशित हार, प्रिमियर लिगको उपाधि होडमा स्तब्ध पार्ने नतिजाले फुटबल जगतमै खैलाबैला। ऊर्जा संकट टार्न बंगलादेशले 2 अर्ब डलर ऋण लिँदै इन्धन अभावले कल कारखाना बन्द, सेना परिचालन। युद्धको भुमरीबीच सत्ता जोगाउने दाउमा नेतान्याहु, अक्टोबरभित्र चुनाव गर्नै पर्ने दबाव, हारको डरले मिति तोक्न अन्यल। इरानको कूटनीतिक कार्ड शत्रुलाई निषेध, मित्रलाई स्वागत, जापानी तेल जहाजलाई सुरक्षा दिने अराघचीको प्रस्ताव। इरानद्वारा युएईमा ब्यालिस्टिक मिसाइल र ड्रोन प्रहार र रस अल खैमा ध्वस्त पार्ने धम्कीपछि 22 राष्ट्रद्वारा निन्दा। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले मध्यपूर्वको बढ्दो तनाव कम गर्न स्ट्रेट अफ हर्मुजको सुरक्षाका लागि सक्रियता देखाए। अमेरिकी सैनिकको शव लैजान पनि मुस्किल हुनेछ, इरानको सिधा चेतावनी, ग्राउन्ड अट्याक गरे नचिताएको बदला लिने। र आजका लागि अन्तिम समाचार रहनेछ। ट्विटर खरिदमा लगानीकर्ता झुक्क्याएको अदालतको ठहर, अरबपति अलन मस्क दोषी, 2.6 अर्ब डलर क्षतिको दावी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 चैत्र 8 गते आइतबार, मार्च 22 2026। आज विश्व जल दिवस, चैत्र शुक्ल तृतीय, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:05 भयो भने सूर्यास्त साँझ 6:15 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। शुक्रबारदेखि सक्रिय भएको वर्षा गराउने प्रणाली कमजोर हुँदा मौसममा सुधार भएको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद भूपति पोखरेलले मौसममा राम्रो सुधार भइसकेको जानकारी दिँदै शुक्रबार र शनिबार बिहानको जस्तो वर्षा नहुने बताएकी छिन्। पोखरेलका अनुसार प्री मनसुनका गतिविधि भने कायम नै रहने र आइतबार पनि छिटफुट बदलिरहने छ। अहिले नेपालको पूर्वी क्षेत्रमा र अन्य क्षेत्रका कतै कतै हल्का वर्षा भइरहेको र यो पनि बिस्तारै हट्ने उनको भनाइ छ। अहिले वर्षा गराउने प्रणाली बाहिर पनि घाम लाग्ने फेरि बादल हुने क्रम भने प्री मनसुनमा रहिरहने, तर ठूलो र अलि लामो वर्षा भने तत्काल नहुने उनले बताएकी छिन्। विभागको अभिलेख अनुसार कोशी प्रदेश, बागमती प्रदेश, मध्य प्रदेशका केही ठाउँमा हल्का वर्षा भइरहेको छ। विभागको पछिल्लो 24 घण्टे विवरणमा पाल्पामा सबैभन्दा बढी 75.8 मिलिलिटर वर्षा भएको छ। रूपन्देहीमा 75.2, मोरङमा 63.8 र धनकुटामा 63.2, कपिलवस्तुमा 59.6 मिलिलिटर वर्षा भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको नागरिक स्वतन्त्रता र हरेक बलिदानीपूर्ण आन्दोलनमा मधेसी समुदायको भूमिका ऐतिहासिक रहेको बताउनु भएको छ। मधेसी आयोगको 7औं वार्षिकोत्सवको अवसरमा शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मधेसी समुदायले राष्ट्र निर्माणमा पुर्याएको योगदानको उच्च प्रशंसा गर्नुभयो। राष्ट्रपति पौडेलले हालै सम्पन्न निर्वाचन मार्फत जनताले सुशासन, विकास र समृद्धिका लागि व्यक्त गरेको चाहनालाई आत्मसात गर्दै राष्ट्र निर्माणको दायित्व पूरा गर्न सबै पक्षलाई आह्वान गर्नुभयो। नेपालको बहुजातीय र बहुभाषिक विविधताभित्र मधेसी समुदायको पहिचान जोगाउन आयोगले विगत 7 वर्षमा महत्वपूर्ण जग बसालेको उहाँको भनाइ थियो। ऐतिहासिक रूपमा राजनीतिक, सामाजिक र आर्थिक अवसरबाट वञ्चित रहेका समुदायको असमानता अन्त्य गर्न नै आयोगको स्थापना गरिएको स्मरण गर्दै राष्ट्रपतिले संविधान प्रदत्त अधिकारको प्रयोग गरी आयोगले मधेसी समुदायको हकहित र सशक्तिकरणका लागि ठोस मार्गनिर्देशन गर्ने विश्वास व्यक्त गर्नुभयो। आयोगले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनमा समेटेका सिफारिसहरूले मधेसी समुदायका विद्यमान समस्या पहिचान गरी समाधानका लागि महत्वपूर्ण भूमिका खेल्ने उहाँले उल्लेख गर्नुभयो। राष्ट्रपतिले मधेसी समुदायको अधिकार संरक्षण र सम्वर्धनमा राज्यका सबै निकाय गम्भीर हुनुपर्नेमा जोड दिँदै राष्ट्रिय एकताको भावना अभिवृद्धि गर्नु नै आजको मुख्य आवश्यकता रहेको बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले नेपालमा विद्यमान जातीय विभेद उन्मूलन गर्न आयोग दृढतापूर्वक सक्रिय रहेको बताउनु भएको छ। 61औं अन्तर्राष्ट्रिय जातीय दिवस उन्मूलन दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले केवल कानून निर्माणले मात्र विभेद अन्त्य नहुने भन्दै त्यसको कठोर कार्यान्वयनमा जोड दिनुभयो। राज्यका निकाय, नागरिक समाज, सञ्चार माध्यम र सर्वसाधारणको साझा पहल बिना यो सामाजिक कलङ्क हटाउन असम्भव रहेको उहाँको तर्क थियो। कार्यक्रममा राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले जातीय विभेद नेपाली समाजको जटिल समस्या रहेको र यसले दलित समुदायलाई अत्यन्तै कठिन अवस्थामा पुर्याएको दुखेसो पोख्नुभयो। उहाँले दलितहरूको अस्तित्व र सम्मान जोगाउन शिक्षामा समान पहुँच, रोजगारीको विस्तार र विभेदकारी व्यवहारमाथि कडा कारबाहीको माग गर्नुभयो। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला कुमारी पराजुली, प्रहरी महानिरीक्षक दानबहादुर कार्की लगायत वक्ताहरूले कानूनी रूपमा विभेद निषेध भए पनि व्यवहारमा अझै कायमै रहनु दुखद भएको बताउनुभयो। उनीहरूले समाजमा सकारात्मक सोचको विकास गर्न र विभेदजन्य व्यवहारलाई चुनौती दिन सञ्चारकर्मीहरूको भूमिका महत्वपूर्ण हुने उल्लेख गरे। स्थानीय तहदेखि केन्द्रसम्म समावेशी नीतिको प्रभावकारी कार्यान्वयन र सामाजिक रूपान्तरण मार्फत मात्र जातीय विभेदको स्थायी समाधान सम्भव हुनेमा सबै सरकारवालाहरूले एकमत जाहेर गरेका छन्।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले राज्यको हरेक निकायमा जनसङ्ख्याको आधारमा विभिन्न समुदायको प्रतिनिधित्व गराउन पहल गर्न जरुरी रहेको बताएका छन्। मुस्लिम आयोगको 7औं स्थापना दिवसका अवसरमा शनिबार ललितपुरमा आयोजित कार्यक्रममा उपराष्ट्रपति यादवले निजामती सेवा, न्याय सेवा, सेना, प्रहरी, कूटनीतिक निकाय लगायतका क्षेत्रमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउनका लागि थप पहल जरुरी रहेको बताएका हुन्। भविष्यमा मुस्लिम आयोगले अझ प्रभावकारी ढंगले मुस्लिम युवाहरूलाई गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवसर सुनिश्चित गर्न विशेष कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने समेत उनले बताए। उनले मुस्लिम महिलाहरूलाई सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्ने गरी सक्षम बनाउने कार्यक्रमहरू तथा विविधता र सहअस्तित्वलाई स्थायी शान्ति र समृद्धिको आधार बनाउन सद्भावमूलक कार्यक्रमहरू सञ्चालनमा जोड दिन आवश्यक रहेको धारणा राखे। यसका लागि संघ, प्रदेश र स्थानीय सरकारका विशेष नीतिहरू मुस्लिम समुदायको सामाजिक, आर्थिक तथा सांस्कृतिक सशक्तिकरणमा केन्द्रित हुनुपर्ने उनको भनाइ छ। त्यसैगरी उपराष्ट्रपति यादवले युवाहरूलाई अवसर प्रदान गर्ने, महिलाहरूलाई सशक्त बनाउने, सामाजिक सद्भावलाई अझ मजबुत बनाउने कार्यक्रमहरूलाई निरन्तरता दिन मुस्लिम आयोगलाई सुझाव समेत दिए। नेपाली कांग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सिंगापुरबाट सिधै हङकङ प्रस्थान गरेका छन्। सिंगापुरमा नियमित उपचार सकिएपछि थप स्वास्थ्य उपचारका तथा पारिवारिक कार्यक्रममा सहभागी हुन देउवा शनिबार चैत 7 गते हङकङतर्फ प्रस्थान गरेको उनको सचिवालयले जनाएको छ। हङकङमा थप स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रम सकाएर पूर्व प्रधानमन्त्री देउवा नेपाल फर्कने कार्यक्रम तय भएको छ। गएको फागुन 13 गते उनी सिंगापुर प्रस्थान गरेका थिए। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले इनिसा विक हत्या प्रकरणमा तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताएका छन्। अन्तर्राष्ट्रिय जातीय तथा रङ्गभेद उन्मूलन दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले सुर्खेतको उक्त घटनामा कानूनलाई अक्षरशः पालना गर्दै तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताएका हुन्। कार्कीले पीडित परिवारसँग निरन्तर सम्पर्क भइरहेको र दोषीलाई कार्यवाहीका लागि न्याय पाउनुपर्ने आवाजको सुनवाई हुने प्रतिबद्धता समेत जनाए। अनुसन्धानका लागि पर्याप्त रूपमा परिचालन गरिएकाले छिट्टै उक्त घटनाको निष्कर्ष बाहिर आउने उनको भनाइ छ। त्यस्तै प्रहरी महानिरीक्षक कार्कीले सबै नागरिकले बराबरको हक अधिकार प्राप्त गर्नुपर्ने भन्दै सबै किसिमको विभेदका विरुद्ध कानून बमोजिम अघि बढ्ने समेत बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ नेतृत्वको टोलीले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटी शान्तिपूर्ण निर्वाचन सम्पन्न गराएकोमा बधाई ज्ञापन गरेको छ। बालुवाटारमा भएको भेटमा अध्यक्ष घिसिङले निर्वाचनमा आफू पराजित भए पनि देशले जितेको र चुनौतीपूर्ण अवस्थामा मुलुकले सेफ ल्यान्डिङ पाएको भन्दै प्रधानमन्त्रीको प्रशंसा गर्नुभयो। सो अवसरमा प्रधानमन्त्री कार्कीले निर्वाचन प्रक्रियामा उज्यालो नेपाल पार्टीले खेलेको भूमिकाको सराहना गर्दै विज्ञहरू सम्मिलित यो शक्तिलाई संसद बाहिर रहेर पनि मुलुकको हितमा काम गर्न आग्रह गर्नुभयो। बधाई ज्ञापनसँगै अध्यक्ष घिसिङले खाडी क्षेत्रमा भड्किएको द्वन्द्वका कारण जोखिममा परेका 18 लाख भन्दा बढी नेपाली कामदारहरूको सुरक्षा र उद्धारका लागि सरकारलाई दुई बुँदे ज्ञापन पत्र बुझाउनु भएको छ। युएईमा गोर्खाका दिवस श्रेष्ठको मृत्यु भएको घटनाप्रति ध्यानाकर्षण गराउँदै पार्टीले डिजिटल ट्र्याकिङ, 24 घण्टा हटलाइन सेवा र विशेष उडान मार्फत नागरिकलाई तत्काल स्वदेश फर्काउने योजना ल्याउन माग गरेको छ। साथै जेनजी आन्दोलनको छानबिनका लागि गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गरी दोषीमाथि कारबाही गर्न र पीडित परिवारलाई न्याय दिलाउन सरकारलाई जोरदार अपील गरिएको छ। प्रतिवेदन गोप्य राख्दा राज्यप्रतिको अविश्वास बढेकाले सत्य सार्वजनिक गर्न पार्टीले माग गरेको छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते राष्ट्रपति कार्यालय, संसद भवन, सिंहदरबारसँगै सर्वोच्च अदालत सहित अदालतहरू विध्वंसमा परे। भदौ 24 को भयावह अवस्था दर्शाउँदै सर्वोच्च अदालतको अनुसन्धान प्रतिवेदनले न्यायाधीश र कर्मचारीमा अझै पनि सुरक्षा चुनौतीको अवस्था दर्शाएको छ। भदौ 24 का दिन थुप्रै कैदीहरू जेल फोडेर बाहिरिएका कारण न्यायाधीश र कर्मचारीको सुरक्षाको सवाल जटिल बनेको तथ्य पनि प्रतिवेदनले उजागर गरेको छ। सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लको नेतृत्वमा अनुसन्धान समिति बनेको थियो। समितिले सर्वोच्च, उच्च र जिल्ला अदालतमा भएको ढुङ्गामुढा, आगजनी, तोडफोड, लुटपाटका प्रतिवेदन बिहिबार प्रधान न्यायाधीशलाई बुझाएको हो। उक्त प्रतिवेदनमा भदौ 24 पछि न्यायिक जनशक्तिमा अत्यधिक रूपमा असुरक्षाको भावना र अन्यलता कायम रहेको उल्लेख छ। सुरक्षाका कारण न्यायका उपभोक्ताहरूको न्याय प्राप्तिको आशा र अपेक्षामाथि नै गम्भीर चुनौती सिर्जना भएको समेत दर्शाइएको छ। भदौ 24 र 25 गते ठूलो संख्यामा कैदीबन्दीहरू कारागार तोडेर बाहिर निस्किएका र कारागारमा फर्किन नसकेको परिस्थितिमा अदालत तथा न्यायाधीश एवं कर्मचारीहरूको सुरक्षा थप चुनौतीपूर्ण बनेको छ। प्रतिवेदनले भनेको छ, यस अवस्थामा अदालत, न्यायाधीश र न्यायिक जनशक्तिको सुरक्षाको विशेष प्रबन्ध र निगरानी गर्न आवश्यक छ। अदालतको आधारभूत सुरक्षा व्यवस्थापनका लागि न्यायिक प्रहरीको आवश्यकता समेत प्रतिवेदनले औँलाएको छ। मल्ल प्रतिवेदनले अदालतमा न्यायाधीश र कर्मचारीको सुरक्षामा न्यायिक प्रहरीको अनिवार्यता समेत औँलाएको छ। उक्त घटनाको विवरण संकलनका लागि सर्वोच्चको अनुसन्धान महाशाखाको टोली समेत खटिएको थियो। विध्वंसका कारण न्यायपालिकाको अपूरणीय भौतिक क्षति बेहोर्नु परेको ठहर प्रतिवेदनमा गरिएको छ। उक्त प्रतिवेदन बिहिबार नै सर्वोच्च अदालतको फुलकोटले गरिसकेको छ। भदौ 24 को विध्वंसका कारण अदालतको सेवा प्रवाहमा आज पर्यन्त असर परिराखेको तथ्य समेत प्रतिवेदनले औँल्याएको छ। त्यस दिन सर्वोच्च अदालतको मूल भवनमा आक्रमण र लुटपाट हुँदा सूचना प्रविधि प्रणाली ध्वस्त भई सबै अदालतका सर्भर डाउन हुँदा न्यायपालिका नै ठप्पको अवस्थामा पुगेको थियो। जतिबेला सर्वोच्च अदालत परिसरमा पाल टाँगेर बन्दी प्रत्यक्षीकरणबाट सुनवाई प्रारम्भ गर्नु परेको थियो। न्यायपालिकाको काम सूचना प्रणालीमा आधारित भई सुचारू भएका छन्, तर पूर्ण क्षमतामा सञ्चालनमा आउन सकेको छैन। भदौ 24 को विषम परिस्थितिबाट सृजित समस्याका कारण सर्वोच्च अदालत सहित मातहत 22वटा अदालत विध्वंसको मारमा परे। प्रतिवेदन अनुसार सर्वोच्च अदालत र मातहत 22वटा अदालत समेतका भवन र माननीय न्यायाधीश तथा कर्मचारी आवास गृह लगायतका संरचना लुटपाट, तोडफोड र आगजनी भई नष्ट भएको छ। सर्वोच्च अदालत, 3 उच्च अदालत, उच्च अदालतका 4 इजलास, विशेष अदालत र 14वटा जिल्ला अदालत आगजनी र तोडफोडमा परेका छन्। यस्तै भौतिक संरचनातर्फ अदालतका 14वटा मूल भवन, 36वटा इजलास, 38वटा च्याम्बर, 3वटा न्यायाधीश आवास र 2वटा कर्मचारी आवास र 8वटा सुरक्षाकर्मी भवन र 6वटा प्रतीक्षालयमा पूर्ण क्षति भएको अवस्था छ। 3513 सूचना प्राविधिक उपकरण र 470 सवारी खरानी भएको छ। सेवा प्रवाहका लागि अपरिहार्य 1492वटा डेस्कटप कम्प्युटर, 635 ल्यापटप, 854 प्रिन्टर, 23वटा अभिलेख स्क्यानर र 509 थान साना स्क्यानर तथा सूचना प्रविधिसँग सम्बन्धित उपकरणहरू सर्भर तथा नेटवर्किङ सहित ध्वस्त भएको प्रतिवेदनमा उल्लेख छ। यस्तै न्यायाधीश र कार्यालयका सवारी साधनतर्फ 229वटा निजी तथा कार्यालयका 222वटा मोटरसाइकल, 68वटा स्कुटर र 51वटा साइकल पूर्ण रूपमा ध्वस्त भएका छन्। यसबाहेक कार्यालय सञ्चालनका लागि आवश्यक फर्निचरहरू टेबल 1135, टी टेबल 379, प्लास्टिक कुर्सी 226, रिभल्भिङ कुर्सी 637, बेन्च 430, स्टिल दराज 1197, काठका दराज 160, पलङ 107, सोफा सेट 326 र बुक र्याक 365वटा आगजनी, तोडफोड र लुटपाटमा परेका छन्। भदौ 24 को दुर्दान्त घटनाका कारण ऐतिहासिक महत्वका दस्तावेजसहित 9,09,534 अभिलेख मिसिल जलेर नष्ट भएको प्रतिवेदनले औँलाएको छ। यस्तै तहसिलका सकल मिसिलहरू 4353 थान र महत्वपूर्ण 24,279 थान कानूनका पुस्तक समेत जलेर नष्ट भएका छन्। सबै अभिलेख र मिसिल ध्वस्त हुँदा न्याय सम्पादनमा प्रत्यक्ष प्रभाव परेको अवस्थाप्रति प्रतिवेदनले उजागर गरेको छ। जलेर नष्ट भएका मिसिलहरू पुनर्प्राप्ति गर्नुपर्ने ठूलो चुनौती रहेको समेत उल्लेख छ। यसले मूलत सुलभ न्याय प्राप्त गर्ने न्यायका उपभोक्ताको संविधान प्रदत्त हकमा ठूलो आघात पुगेको देखिन्छ। प्रतिवेदनमा उल्लेख छ, कतिपय मुद्दाका पक्षहरू र सरकारवालासँग मिसिल कागजात नरहने एवं सरकारवाला निकाय मालपोत नापी सरकारी वकिल कार्यालय समेत जलेर त्यहाँ रहेका सकल कागजात नष्ट भएको अवस्थाका कारण जटिलता उत्पन्न भएको छ। सर्वोच्चले 24 भदौको विध्वंस विवरण राष्ट्रपतिलाई बुझाउने भएको छ। 2082 असार मसान्तसम्मका विषय मात्र वार्षिक प्रतिवेदनमा राखिन्थ्यो, तर यसपालि भदौ 24 गतेको आगजनी, तोडफोड, लुटपाट र विध्वंस पनि वार्षिक प्रतिवेदनमा समावेश गर्न बिहिबार चैत 5 गतेको फुलकोटमा पारित गरिएको छ। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै माइतीघरमा प्रदर्शन गरिएको छ। जेनजी आन्दोलनका घाइतेहरूले सो प्रदर्शन गरेका हुन्। उनीहरूले प्रदर्शनमा जेनजी आन्दोलन खोलामा, प्रतिवेदन झोलामा, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर भन्ने लगायतका नारा लगाएका थिए। इनिसा विकको हत्यामा संलग्नलाई कडा कारबाहीको माग गर्दै शनिबार चैत 7 गते पनि प्रदर्शन गरिएको छ। इनिसाको न्यायका निम्ति भन्दै विभिन्न संघ संस्थाको अगुवाईमा काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीले पीडितलाई न्याय दे, छोरीहरूको सुरक्षा गरौं, बलात्कारीलाई कडा कारबाही गर, न्याय बिना शान्ति छैन लगायतका नारा लेखिएका प्ले कार्ड प्रदर्शन गरेका थिए। न्यायका निम्ति ऐक्यबद्धता जनाउन नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिका अधिकारी समेत प्रदर्शनमा सहभागी भएका थिए। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा विक मृत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले उक्त प्रकरणमा आरोपितसँग बयान लिइसकेको छ। घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको प्रहरीले जनाएको छ। सांसद महावीर पुनले नेपालको शिक्षा तथा स्वास्थ्य क्षेत्रमा देखिएको राजनीतिक हस्तक्षेप अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। पुनले आफूले गर्न चाहेको कामको बारेमा उल्लेख गर्दै उक्त जोड दिएका हुन्। उनले विश्वविद्यालय, विद्यालय तथा स्वास्थ्य प्रतिष्ठानहरूमा भइरहेको राजनीतिक भागबण्ड अन्त्य गरी शुद्ध शैक्षिक वातावरण निर्माण गर्न आवश्यक रहेको बताएका छन्। पुनका अनुसार यसका लागि विद्यमान विश्वविद्यालय ऐन र शिक्षा ऐनमा व्यापक संशोधन गर्नुपर्नेछ। साथै उनले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रलाई पूर्ण रूपमा पुनर्संरचना गरी सैद्धान्तिक भन्दा सिपमूलक शिक्षामा मात्र बढी जोड दिन चाहेको बताएका छन्। मैले गर्न खोजेको र अब सरकारले नगरी नहुने कामहरू विश्वविद्यालय, विद्यालय तथा स्वास्थ्य प्रतिष्ठानमा राजनीतिक भागबण्डा र राजनीतिकरणको अन्त्य गरी विशुद्ध शैक्षिक वातावरणको सिर्जना गर्ने, त्यसको लागि विद्यालय ऐन र शिक्षा ऐनमा पूर्ण संशोधन गर्नुपर्नेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रलाई पूर्ण रूपमा पुनर्संरचना गरी सैद्धान्तिक भन्दा सिपमूलक शिक्षामा मात्र बढी जोड दिने उनले सामाजिक सञ्जालमा लेखेका छन्।
प्रतिनिधि सभा सांसद हर्क साङपाङले राज्यको ढुकुटी बाँड्नु भनेको भ्रष्टाचार गर्नुभएको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहकारीको बचत फिर्ता गर्दा राज्यको ढुकुटीबाट नभई ठगहरूको जायजिथाबाट असुलेर फिर्ता गर्न आग्रह गरेका छन्। सहकारीको बचत फिर्ता गर्छु भन्ने रासोपाले राज्यको ढुकुटीबाट होइन ठगहरूको जायजिथाबाट असुलेर फिर्ता गरोस्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, राज्यको ढुकुटी बाँड्नु भनेको भ्रष्टाचार गर्नु हो। जनताले तिरेको कर बाँड्न मिल्दैन, योजनाबद्ध खर्चन पर्छ। अधिकारकर्मी तथा अगुवाले दलित समुदायमाथि हुने जातीय भेदभाव एवं छुवाछुत पूर्ण रूपमा अन्त्य गरिनुपर्नेमा जोड दिएका छन्। अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसका अवसरमा शनिबार चैत 7 गते काठमाडौँको माइतीघरमा संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले आयोजना गरेको ध्यानाकर्षण सभामा उनीहरूले अझै पनि जातीय भेदभाव कायमै रहेको बताए। उनीहरूले समान हक र अवसरसहितको समाजवादको आधार निर्माणका निम्ति संविधान संशोधन गरिनुपर्ने माग राखेका छन्। ध्यानाकर्षण सभामा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य खगेन्द्र सुनारले देश परिवर्तनको बाटोमा अघि बढेको बेला पछाडि परेका समुदायलाई प्राथमिकतामा राखिनुपर्ने बताए। उनले जातीय भेदभाव तथा छुवाछुत पूर्ण रूपमा अन्त्य गर्न अबका दिनमा पनि निरन्तर दबाव कायमै रहने उल्लेख गरे। जातीय विभेद उन्मूलन गर्नुपर्ने आवाज अबका दिनमा उठाउनु नपर्ने गरी पूर्ण रूपमा भेद अन्त्य गर्न सबै मिलेर लाग्नुपर्नेमा उनले जोड दिए। नेपाल जेन्जी फ्रन्टकी संयोजक रक्षा बमले आन्दोलनका क्रममा भएका घटनाहरूको सत्य तथ्य छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै पुनः प्रधानमन्त्री सुशीला कार्कीको ध्यानाकर्षण गराएकी छिन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई सम्बोधन गर्दै उनले आफू र आफू जस्ता युवाहरूमाथि लागेका गम्भीर आरोपहरूको जवाफ प्रतिवेदन सार्वजनिक गरेर दिन माग गरेकी हुन्। उनले जटिल अवस्थामा देशको नेतृत्व सम्हालेर निर्वाचन सम्पन्न गराएकोमा प्रधानमन्त्रीलाई धन्यवाद दिँदै वर्तमान समयमा सडक र सामाजिक सञ्जालमा युवाहरूले भोग्नु परेको दुर्व्यवहारप्रति चिन्ता व्यक्त गरेकी छिन्। अभियन्ता बमले आफूमाथि लागेका आरोपहरूका कारण मानसिक र सामाजिक दबाव झेल्नु परेको उल्लेख गरेकी छिन्। उनले लेखेकी छिन्, प्रधानमन्त्रीज्यू, मेरो हातमा रगत लागेको छ कि छैन म त्यो जान्न चाहन्छु। मैले सिंहदरबार जलाएको हो कि होइन, म कतैबाट परिचालित छु कि छैन, यी सबै प्रश्नहरूको उत्तर म पनि जान्न चाहन्छु। आफूले फेसबुकको इनबक्स र कमेन्टहरूमा सुरुदेखि नै अपमानजनक व्यवहार र आरोपहरू खेप्दै आएको बताउँदै उनले अब व्यक्तिगत स्पष्टीकरणले मात्र नपुग्ने बताएकी छिन्। पीडितहरूको आवाज चर्को हुने र त्यसलाई बेलैमा सम्बोधन गरिनुपर्ने उनको तर्क रहेको छ। गोरखा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका सुदन गुरुङले नेपाल वायुसेवा निगममा देखिएको भ्रष्टाचारबारे छानबिनको माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रसँगै अब सरकारले औपचारिक रूपमा छानबिन प्रक्रिया सुरु गरेको छ। गुरुङले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पुगेर निगमभित्र ज्वरो गाडेको व्यतिथि तथा जहाज खरिददेखि मर्मतसम्म भएका अनियमितताका विषयमा प्रमाणसहित ज्ञापन पत्र बुझाएका थिए। उक्त विषयलाई गम्भीर रूपमा लिँदै मन्त्रालयले तुरुन्तै उच्चस्तरीय छानबिन समिति गठन गर्ने भएको छ। वर्षौंदेखि थन्किएका काला फाइलहरू आधिकारिक रूपमा खोलिने र प्रतिवेदनको आधारमा भ्रष्टाचारमा संलग्न जोसुकै भए पनि कारबाही प्रक्रिया अगाडि बढाइने गुरुङको भनाइ छ। सरकारले पनि प्रतिवेदनका आधारमा दोषीलाई कडा कानुनी दायरामा ल्याउने प्रतिबद्धता जनाएको छ। साथै समितिले 30 दिनभित्र प्रमाण संकलन, विस्तृत अध्ययन गरी प्रतिवेदन पेश गर्नुपर्नेछ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य राजीव खत्रीले आफू मन्त्री बन्ने दौडमा नरहेको स्पष्ट पारेका छन्। भक्तपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खत्रीले पार्टीले जिम्मेवारी दिए नभाग्ने तर मन्त्री पदका लागि प्रयास नगर्ने बताएका छन्। शनिबार भक्तपुरमा नेपाल प्रेस सोसाइटी सूर्य विनायकले आयोजना गरेको नवनिर्वाचित सांसदहरूलाई बधाई तथा शुभकामना कार्यक्रममा उनले राजनीतिमा मन्त्री बन्न नभई देशका लागि काम गर्न आएको उल्लेख गरे। मन्त्री बन्नका लागि अरू जस्तै लाइनमा लाग्दिन उनले भने। साथै मन्त्रीका लागि सिफारिस गराउन कसैसँग कुनै संवाद नभएको पनि उनले स्पष्ट पारे। कार्यक्रममा भक्तपुरबाट निर्वाचित अन्य सांसदहरूले जिल्लाका साझा समस्या समाधानका लागि एकजुट भएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। सांसदहरू रुकेश रञ्जित, कुसुम महर्जन, मदन कृष्ण श्रेष्ठ तथा डाक्टर गंगालक्ष्मी अवालले विकास, सुशासन र जनताको आधारभूत आवश्यकतामा केन्द्रित हुने बताएका थिए। यसै अवसरमा हेम सरिता पाठक फाउन्डेसनका प्रमुख संरक्षक हेम पाठकले सांसदहरूले भ्रष्टाचार नगर्ने प्रतिबद्धता जनाउनु पर्ने र विगतका भ्रष्टाचारका घटनाको छानबिन गर्न पहल गर्नुपर्नेमा जोड दिए। कार्यक्रम सोसाइटीका उपाध्यक्ष दिपेन्द्र राज खत्रीले सञ्चालन गरेका थिए भने स्वागत मन्तव्य कोषाध्यक्ष अरुण महतले राखेका थिए। कार्यक्रमको सभापतित्व अध्यक्ष उपेन्द्र केसीले गरेका थिए। नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइराला नेपालले छिमेकी मुलुकहरूसँगको सम्बन्ध सुमधुर राख्नुपर्नेमा जोड दिएकी छन्। शान्ति नायक गिरिजाप्रसाद कोइरालाको 15औं स्मृति दिवसका अवसरमा जीपी कोइराला फाउन्डेसन भक्तपुरले शनिबार आयोजना गरेको माल्यार्पण कार्यक्रममा उनले सन्तुलित परराष्ट्र नीति नेपालले अवलम्बन गर्नुपर्ने बताएकी हुन्। छिमेकी मुलुकसँग राम्रो सम्बन्ध राख्यो भने मुलुकमा अस्थिरता आउँदैन। मुलुक बचाउनका लागि अस्थिरता समाप्त गर्नुपर्छ। अरू मुलुकसँग पनि समान व्यवहार गर्नुपर्छ। कसैको पक्ष र कसैको विपक्षमा हामी लाग्नु हुँदैन उनले भने। नेपालले पञ्चशीलको सिद्धान्तलाई अगाडि बढ्नुपर्ने नेत्री कोइरालाको भनाइ थियो। नेत्री कोइरालाले सहमति, सहकार्य र एकता मार्फत सबै दललाई शान्ति प्रक्रियामा ल्याउन गिरिजा बाबुको महत्वपूर्ण योगदान रहेको बताइन्। आफ्नो पार्टीका समय कार्यकर्ता माओवादीबाट मारिँदा र आफ्नो पार्टीले निर्वाचनमा हार्ने निश्चित हुँदा पनि देश जोगाउनका लागि तत्कालीन माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन गिरिजा बाबुले खेलेको भूमिका अहम रहेको थियो। नेत्री कोइरालाले भनिन्, गिरिजा बाबु नभएको भए माओवादी शान्ति प्रक्रियामा नआउने उनको जिकिर थियो। उनले राष्ट्रपति जिम्मेवार पार्टी नेपाली काङ्ग्रेस भएकाले काङ्ग्रेसलाई एकताबद्ध बनाएर अगाडि बढाउनु जरुरी रहेको बताइन्। काङ्ग्रेस अहिले पनि मुलुकमा बलियो शक्ति भएकाले निर्वाचन हार्दैमा आत्तिनुपर्ने अवस्था नरहेको नेत्री कोइरालाले बताइन्। कुनै पनि समस्याको समाधान काङ्ग्रेसले गर्छ, विगतमा भएको गल्ती, कमी कमजोरी महसुस गरेर अगाडि बढ्नुपर्छ उनले भनिन्। उनले मुलुकको विकासका लागि अग्रज नेता बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर राणा, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाले गरेको योगदानलाई सम्झनुपर्ने बताएकी छिन्। उनले भोलिको नेपाल भनेको युवाहरूको भएकाले पार्टीका हरेक निकायमा युवा प्रतिनिधित्व आवश्यक रहेको बताइन्। युवाहरूले इतिहासबाट पाठ सिकेर भविष्य निर्माणमा लाग्नुपर्ने उनको भनाइ थियो। कार्यक्रममा काङ्ग्रेस भक्तपुरका सभापति दुर्लभ थापा, काङ्ग्रेस नेता एवं पूर्व सांसद सुनिल शर्मा लगायतले नेपालको लोकतान्त्रिक आन्दोलनमा गिरिजाबाबुले खेलेको योगदानको चर्चा गरेका थिए। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको भनिए पनि प्रश्न उठेकाले यसको स्वच्छता, निष्पक्षता र पारदर्शिताको बारेमा छानबिन गर्नुपर्ने माग गरेका छन्। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा शनिबार बसेको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै शाहले यस्तो माग गरेका हुन्। निर्वाचन आयोगदेखि सरकारको भूमिकामाथि प्रश्न उठाउँदै उनले निर्वाचन आचार संहिता उल्लङ्घन हुँदा समेत मौन बस्नु, एकपक्षीय प्रचार रोक्न नसक्नुको गम्भीर प्रश्न उठाएको बताएका छन्। मिडियादेखि सामाजिक सञ्जालको निष्पक्षतामाथि समेत उनले प्रश्न उठाए। फेक आईडीको दुरुपयोग, मिडियाको एकपक्षीय प्रचार रोक्न नसक्नु निर्वाचन आयोग र सरकारको असफलता भएको टिप्पणी उनले गरे। यसैगरी मधेसी दलितको प्रतिनिधि सभामा एकजनाको पनि प्रतिनिधित्व नहुनु यो संविधान र व्यवस्थाकै असफलताको प्रमाण भएको उनले बताए। जनसङ्ख्या अनुसार 275 सदस्यीय प्रतिनिधि सभामा एकजना पनि मधेसी दलित नहुनुले यसका लागि पार्टीले सङ्घर्ष गर्ने बताए। मधेसी दलितको सहभागिता नहुनुको कारणबारे उनले निर्वाचन आयोगसँग जवाब समेत मागेका छन्। उनले हालै आएको हावाहुरी असिना पानीका कारण देशैभर गहुँ, मकै, केरा खेतीका साथै आँप, लिची लगायतका बालीमा भएको क्षतिप्रति दुःख व्यक्त गर्दै किसानलाई क्षतिपूर्ति दिन सरकारसँग माग समेत गरेका छन्। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले नेकपा एमालेको वर्तमान अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै सुधार नगरे आगामी निर्वाचनमा पार्टीले सिट संख्या अत्यन्त न्यून हुन सक्ने चेतावनी दिएका छन्। शनिबार बुटवलमा चिन्तन अभियान नेपालले आयोजना गरेको कार्यक्रममा उनले पछिल्ला 3 निर्वाचनको नतिजा हेर्दा एमाले मात्र होइन समग्र पुराना राजनैतिक दलहरूको अवस्था कमजोर बन्दै गएको बताए। कार्यशैली परिवर्तन नगर्ने हो भने सबै दलहरू सामूहिक मलामी जाने स्थितिमा पुग्न सक्ने उनको भनाइ थियो। उनले 2074 सालको निर्वाचन सम्झँदै एमाले 174 सिट जितेको भए पनि त्यस उपलब्धि जोगाउन नसकेको स्वीकार गरे। पहिला कम्युनिस्टहरू 3-4 वटा बसमा आउँथे, 2079सम्म आइपुग्दा एउटा बसमा अट्ने भयौँ, अहिले त माइक्रो बसमा अट्ने अवस्थामा छौँ। यस्तै जारी रह्यो भने अर्को पटक स्कुटरमै अट्ने हुन्छ, उनले व्यङ्ग्यात्मक रूपमा भने। नेता पाण्डेले पार्टीभित्र कमजोरी सुधार गर्न कठोर निर्णय लिनुपर्नेमा जोड दिँदै नेतृत्व आत्मालोचना नगरे आगामी दिनमा चुनाव लड्न इच्छुक उम्मेद्वार समेत नपाइने चेतावनी दिए। हार्ने निश्चित भएको चुनावमा कार्यकर्ता किन उठ्छ उनले प्रश्न गरे। उनले विगतका गलत निर्णयकै कारण पार्टी कमजोर बनेको उल्लेख गर्दै अब सही दिशातर्फ अघि बढ्नुपर्ने बताए। साथै संविधानमै पार्टी अध्यक्ष वा प्रधानमन्त्री दुई कार्यकालभन्दा बढी हुन नपाउने व्यवस्था गर्न नसक्नु ठूलो कमजोरी भएको उनको भनाइरहेको छ। दुई समुदाय बीचको विवादपछि कपिलवस्तुको महाराजगञ्ज नगरपालिकामा लगाइएको अनिश्चितकालीन निषेधाज्ञा बीच प्रहरीले गोली चलाएको छ। शनिबार दिउँसो 2 बजेबाट निषेधाज्ञा लागू भए पनि प्रदर्शनकारीले विरोध जारी राखेपछि स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले गोली चलाउँदा 5 जना घाइते भएका छन्। महाराजगञ्ज नगरपालिका 6 स्थित जिगनाह चौराहामा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा गोली चलेको हो। प्रदर्शनकारीहरूले प्रहरीले चलाएको गोली लागेर 5 जना घाइते भएको दावी गरेका छन्। घाइते उनीहरूमा महाराजगञ्ज 6 का 22 वर्षीय अरुण भनिने जितेन्द्र यादव, प्रदीप पासी र मोनु पासी रहेका छन्। उनीहरू तीनैजनालाई बहादुरगञ्ज अस्पताल प्राथमिक उपचारपछि थप उपचारका लागि भैरवा स्थित युनिभर्सल मेडिकल कलेज पठाइएको छ। यस्तै गोली लागेर घाइते भएका जिगनाहाका महेन्द्र यादव र अजिगराका काशी रैदासको बहादुरगञ्ज अस्पतालमा उपचार भइरहेको छ। यता निमित्त प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरेले स्थितिलाई नियन्त्रणमा लिन सुरक्षाकर्मीले चलाएको हवाई फायरबाट 3 जनालाई मात्र गोली लागेको बताएका छन्। उनका अनुसार झडपका क्रममा शनिबार साँझसम्म सुरक्षाकर्मी र प्रदर्शनकारी गरी कुल 21 जना घाइते भएका छन्। शनिबार बिहान महाराजगञ्ज नगरपालिकाको बरगदामा दुई समुदायबीच धार्मिक विषयलाई लिएर विवाद हुँदा स्थिति उग्र बनेको थियो। मस्जिदमा नमाज पढिरहेको समयमा नजिकै रहेको काली मन्दिरमा चर्को सुरमा भजन बजाइएको भन्दै दुई पक्षबीच झडप भएको थियो। स्थिति तनावपूर्ण बनेपछि स्थानीय प्रशासनले दिउँसो 2 बजेदेखि सो क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको थियो। तर प्रशासनको आदेशलाई तोड्दै प्रदर्शनकारीहरूले राति अबेरसम्म बहादुरगञ्ज चोक, डुमरा चोक लगायतका स्थानमा प्रदर्शन जारी राखेका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक एसपी सन्तोष आचार्यले घटनापछि कपिलवस्तुमा व्यापक सुरक्षाकर्मी परिचालन गरिएको बताएका छन्। उनले स्थितिलाई थप उत्तेजक नबनाउन र संयमता अपनाउन सबै पक्षलाई अपील समेत गरेका छन्। विश्व प्रख्यात मार्शल आर्ट्स च्याम्पियन तथा सन् 1990को दशकका चर्चित एक्सन फिल्म नायक चक नोरिसको 86 वर्षको उमेरमा निधन भएको छ। नोरिसको परिवारले सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत एक विज्ञप्ति जारी गर्दै उनको आकस्मिक निधन भएको जानकारी दिएको हो। पारिवारिक स्रोतका अनुसार बिहिबारदेखि हवाई स्थित एक अस्पतालमा भर्ना भएका नोरिसले शुक्रबार बिहान अन्तिम श्वास फेरेका हुन्। नोरिसको परिवारले उनको मृत्युलाई अपूरणीय क्षति भन्दै शोक व्यक्त गरेको छ। विज्ञप्तिमा नोरिसको निधन आकस्मिक भए पनि अन्तिम समयमा उनी पारिवारिकका सदस्यहरूको साथमा रहेको र शान्तपूर्वक विदा भएको उल्लेख छ। यद्यपि उनको मृत्युको स्पष्ट कारणबारे परिवारले गोपनीयता कायम राख्न चाहेको छ। चक नोरिस सन् 1968 देखि 1974 सम्म लगातार 6 पटक अपराजय विश्व प्रोफेसनल मिडल वेट कराते च्याम्पियन बनेका थिए। खेलकुदमा प्राप्त सफलतापछि उनी चलचित्र क्षेत्रमा प्रवेश गरे। सन् 1973मा रिलिज भएको the way of the dragon फिल्मबाट उनले ठूलो पर्दामा डेब्यू गरेका थिए, जहाँ उनले रोमको कोलोसियममा मार्शल आर्ट्स आइकन ब्रुसलीसँग ऐतिहासिक भिडन्त गरेका थिए। उक्त दृश्य आज पनि सिने जगतमा निकै चर्चित मानिन्छ। सन् 1980को दशकमा नोरिसले Code of License, Missing in Action र the delta force जस्ता सुपरहिट एक्सन फिल्महरू मार्फत विश्वव्यापी ख्याति कमाए। सन् 1985मा टाइम म्यागजिनले उनलाई अल्टिमेट टफ गाय र बी मुभी एक्सन विधाको निर्विरोध सुपरस्टारको संज्ञा दिएको थियो। पर्दामा उनको सिग्नेचर राउन्ड हाउस किक र एक्लैले दर्जनौं अपराधीलाई परास्त गर्ने शैलीले दर्शकहरूलाई मन्त्रमुग्ध बनाउँथ्यो। चलचित्रमा मात्र नभई टेलिभिजनमा पनि नोरिसको जादु उत्तिकै चल्यो। सन् 1993देखि 2001सम्म चलेको चर्चित सिरियल वाकर टेक्सस रेन्जरमा एक इमान्दार र शक्तिशाली कानुन रक्षकको भूमिका निर्वाह गरेपछि उनी घर घरमा चिनिने नाम बने। दुई दर्जनभन्दा बढी फिल्ममा अभिनय गरेका उनले प्राय एक्लो लडाकु सैनिक र अमेरिकी नायकको भूमिकालाई प्राथमिकता दिए। आफ्नो जीवनको उत्तरार्धमा उनी नयाँ पुस्ताका माझ इन्टरनेट मिमका रूपमा भाइरल भए। सन् 2005बाट सुरु भएको चक नोरिस फ्याक्ट्स नामक व्यङ्ग्यात्मक जोक्सको श्रृङ्खलाले उनलाई चर्चित बनायो। चक नोरिसले बिहान कफीको साटो किला खान्छन् र चक नोरिसले पुसअप गर्दैनन् बरु पृथ्वीलाई तलतिर धकेल्छन् जस्ता जोक्सहरू इन्टरनेटमा निकै लोकप्रिय छन्। उनले सन् 2012मा द एक्सपेन्डेबल्स 2 मार्फत सिल्भेस्टर स्टालोन र अर्नाल्ड स्वार्जनेगर जस्ता हस्तीहरूसँगै पर्दा सेयर गर्दै आफ्ना फ्यानहरूलाई अन्तिम पटक ठूलो एक्सनको स्वाद चखाएका थिए। आफ्नो करियरको उचाइमा रहँदा नोरिस आफ्ना कट्टरपन्थी राजनीतिक विचार र केही विवादास्पद सिद्धान्तहरूको समर्थनका कारण आलोचनाको घेरामा परे पनि तर उनका प्रशंसकहरूको संख्यामा कहिल्यै कमी आएन। उनको परिवारले नोरिसलाई एक अनुशासित, दयालु र उद्देश्यप्रति प्रतिबद्ध व्यक्तिका रूपमा स्मरण गरेको छ। उनले आफ्नो काम र अनुशासन मार्फत विश्वका करोडौं मानिसलाई प्रेरित गरेको परिवारको ठहर छ। नोरिसको निधनले विश्व सिने जगत र मार्शल आर्ट्स क्षेत्रमा ठूलो शून्यता पैदा भएको छ। एक साधारण मार्शल आर्ट्स खेलाडीबाट विश्वकै प्रभावशाली एक्सन स्टार बन्न सफल चक नोरिसको विरासत आगामी पुस्ताका लागि पनि प्रेरणाको स्रोत बनिरहने निश्चित रहेको छ। कोशी प्रदेशमा हावाहुरी र चट्याङका कारण जनजीवन प्रभावित भएको छ। प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी विनोद घिमिरेका अनुसार सोलुखुम्बुमा चट्याङ लागेर केही बाख्राहरू मरेका छन्। डीआईजी घिमिरेले हालसम्म कुनै मानवीय क्षतिको विवरण प्राप्त नभएको जानकारी दिए। अहिलेसम्म मानवीय क्षति त केही भएको छैन, तर सोलुखुम्बुमा चट्याङले केही बाख्राहरू मरेको रिपोर्ट आइरहेको छ। हावाहुरी र खराब मौसमको जोखिमलाई मध्यनजर गर्दै प्रदेशभरका सबै प्रहरी युनिटलाई तयारी अवस्थामा चट्याङ बाई राखिएको उनले बताए। सम्भावित विपद र जोखिमबाट बच्न सुरक्षा सतर्कता अपनाउन प्रहरीले सबैलाई आग्रह गरेको छ। डीआईजी शर्माले आम सर्वसाधारणलाई पनि सचेत रहन र हावाहुरीको समयमा सुरक्षित स्थानमा बस्न सन्देश प्रवाह गरिदिन आग्रह गरेका छन्। प्रदेशका विभिन्न क्षेत्रमा हावाहुरीको प्रभाव कायमै रहेकाले प्रहरीले विशेष निगरानी बढाइरहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। नेपालमा ठेक्का लिएपछि समयमै आयोजना सम्पन्न नगर्ने प्रवृत्ति पुरानै समस्या हो। अझ अचम्मको कुरा के छ भने चुनावका बेला यिनै अधुरा आयोजनालाई देखाएर मत माग्ने र जितेपछि व्यवस्था गर्ने चलन पनि दोहोरिँदै आएको छ। सिराहा र सप्तरी क्षेत्रमा यस्तै धेरै आयोजना वर्षौंदेखि अधुरै छन्, जसले स्थानीय जनतालाई निरन्तर शास्ति दिइरहेका छन्। तीमध्ये सबैभन्दा चर्चित र लामो समयदेखि अलपत्र परेको आयोजना कमला नदीमा निर्माणाधीन पुल हो, जुन सिराहा र धनुषाको सीमामा पर्छ। हुलाकी राजमार्ग अन्तर्गत पर्ने यो पुल निर्माण सुरु भएको झण्डै 1.5 दशक बितिसकेको छ। करिब 469 मिटर लामो यो पुल निर्माणका लागि 2068 सालमा ठेक्का सम्झौता भएको थियो, जसअनुसार 3.5 वर्षभित्र काम सम्पन्न गर्नुपर्ने थियो, तर तोकिएको समयमा काम नसकिँदा पटक पटक म्याद थपियो। त्यसपछि पनि प्रगति नदेखिएपछि ठेक्का व्यवस्थापनमा परिवर्तन गरिएको थियो। निर्माण अन्तिम चरणमा पुगेको भनिएको अवस्थामा आएको सामान्य बाढीले पुलका केही भागमा क्षति पुर्यायो। त्यसयता 4 वर्षभन्दा बढी समय बितिसक्दा पनि पुलको अवस्था उस्तै छ। पुनर्निर्माणका लागि पटक पटक म्याद थपिए पनि अन्तिम समय सीमा समेत गुज्रिसकेको छ। पछिल्लो समय फेरि काम सुरु भएको भनिए पनि यसको निश्चित टुङ्गो देखिएको छैन। यता ठेकेदारले अधिकांश भुक्तानी लिइसकेको अवस्था छ। पुलको डिजाइनमै कमजोरी रहेको र निर्माण प्रक्रिया अनियमितता भएको आरोप पनि उठ्दै आएको छ। यसबारे सम्बन्धित निकायबाट अनुसन्धान समेत भइरहेको बताइन्छ। पुल निर्माणमा भएको ढिलाइले स्थानीय बासिन्दाले ठूलो समस्या भोग्दै आएका छन्। बर्खायाममा डुङ्गाको सहारामा नदी पार गर्नुपर्ने र सुखायाममा अस्थायी संरचनाबाट आवाजात गर्नुपर्ने बाध्यता छ। हाल बनाइएको अस्थायी डाइभर्सन पनि बाढी आएपछि बग्ने जोखिममा रहेको स्थानीयको भनाइ छ। पुल नहुँदा छोटो दूरीमा पुग्न समेत धेरै लामो समय लाग्ने अवस्था छ। जहाँ सामान्य अवस्थामा आधा घण्टाको यात्रा हुनुपर्ने हो, त्यहाँ अहिले 1.5 घण्टाभन्दा बढी समय लाग्ने गरेको छ। वर्षौंदेखि विभिन्न स्तरबाट निरीक्षण, अनुगमन र आश्वासन दिए पनि कामले गति लिन सकेको छैन। प्रत्येक पटक अब छिट्टै निर्माण हुन्छ भन्ने प्रतिबद्धता दोहोरिए पनि व्यवहारमा परिवर्तन नदेखेको स्थानीयको गुनासो छ। चुनावका बेला यो पुल प्रमुख एजेन्डा बनेको छ। अघिल्ला चुनावहरूमा पनि यसलाई प्राथमिकता राख्ने बाचा गरिएको थियो। यसपटक पनि त्यही प्रतिबद्धता दोहोरिएको छ, तर पटक पटक आश्वासन मात्र पाएपछि स्थानीयमा विश्वास घट्दै गएको छ। वैदेशिक रोजगारीका लागि कुवेत पुर्याएर एक नेपाली महिलालाई बन्धक बनाई शारीरिक तथा मानसिक यातना दिएको र घरको तलाबाट खसालेर घाइते बनाइएको गम्भीर घटना सार्वजनिक भएको छ। काठमाडौँको बबरमहल निवासी ती महिलालाई फ्री भिजा र फ्री टिकटमा कुवेत पठाइदिने प्रलोभन देखाएर मानव बेचबिखन गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरी जेल चलान गरेको छ। पीडित महिलालाई सुशीला थारू लगायतका व्यक्तिहरूले काठमाडौँको टोखा नगरपालिका 26 बेजीमल नजिकै रहेको स्वरूप ब्युटी पार्लरमा भेटेका थिए। उनीहरूले पीडितलाई कुवेतमा ब्युटी पार्लरकै काम लगाइदिने र मासिक 120 कुवेती डिनर तलब हुने आश्वासन दिएका थिए। आकर्षक कमाई हुने लोभमा परेकी ती महिलालाई 2082 असार 4 गते काठमाडौँको नयाँ बस पार्कबाट सडक मार्ग हुँदै बुटवल र नेपालगञ्जको रुपेडिया नाका प्रयोग गरी भारतको नयाँ दिल्ली पुर्याइएको थियो। भारतको नयाँ दिल्ली पुर्याएपछि पीडितलाई भाग्न वा कसैको सम्पर्कमा आउन नदिई नियन्त्रणमा राखिएको थियो। त्यहाँबाट उनलाई हवाई मार्ग हुँदै युएईको दुबई ट्रान्जिट बनाएर कुवेत पुर्याइयो। कुवेत पुगेपछि उनी सम्झौता अनुसार ब्युटी पार्लरमा नभई घरेलु कामदारको रूपमा एक घरमा बन्धक बनाइयो। कुवेतमा रहँदा पीडित महिलाले चरम शारीरिक र मानसिक यातना भोग्नु पर्यो। उनलाई कामको चाप दिने, समयमा खाना नदिने, कुटपिट गर्ने गरिएको जाहेरीमा उल्लेख छ। सोही क्रममा घरधनीले काम गर्न नसकेको भन्दै ती महिलालाई घरको दोस्रो तलाबाट तल धकेलिदिएका थिए। सोही घटनाका कारण उनको दुवै खुट्टा भाँचेर उनी गम्भीर घाइते भइन्। उनको नाजुक अवस्था देखेपछि कुवेती प्रहरीले उद्धार गरी स्थानीय अस्पतालमा उपचार गराएको थियो। कुवेतमा क्रियाशील युवा शक्ति नामक संस्थाको विशेष पहल र सक्रियतामा पीडित महिला 2082 मङ्सिर 9 गते नेपाल फर्कन सफल भइन्। नेपाल फर्किएपछि पीडितले 2082 माघ 8 गते आफूलाई अलपत्र पार्ने र बेचबिखन गर्ने समूह विरुद्ध जाहेरी दिएकी थिइन्। सोही जाहेरीका आधारमा प्रहरीले खोज तलास गर्ने क्रममा घटनामा संलग्न सुर्खेत गरबाकोट गाउँपालिका 5 घर भएका 48 वर्षीय शशिराम खड्कालाई 2082 चैत 2 गते काठमाडौँको टोखाबाट पक्राउ गर्यो। पक्राउ परेका खड्कालाई मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा म्याद थप गरी अनुसन्धान गरेपछि चैत 5 गते काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको थियो। अदालतको थुनछेक आदेशले प्रतिवादी खड्कालाई पूर्वपक्षका लागि जगन्नाथ देवल कारागार पठाएको छ। घटनामा संलग्न अन्य प्रतिवादीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। लेनदेन तथा बैंकिङ कसुर मुद्दामा अदालतबाट दोषी ठहर भएर फरार रहेका दुईजनालाई सिराहा प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार लेनदेन बिगो मुद्दा सिराहा जिल्ला अदालतले 2079 साल माघ 17 गते 2 वर्ष कैद सजाय सुनाएका 45 वर्षीय रामजनम यादव पक्राउ परेका हुन्। सिराहाको कल्याणपुर नगरपालिका 10 निवासी यादवलाई छिमेकी विष्णुपुर गाउँपालिका 1 स्थित स्वास्थ्य चौकी नजिक खाजा खान लागेको अवस्थामा शुक्रबार पक्राउ गरेको प्रहरीले जनाएको छ। यस्तै इलाका प्रहरी कार्यालय धनगढीबाट खटिएको टोलीले बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादी करिब 40 वर्षीय प्रमोद शाहलाई पनि पक्राउ गरेको छ। जिल्ला अदालतको 2079 साल पुस 29 गतेको फैसला अनुसार खोजीमा रहेका धनगढीमाई नगरपालिका 9 गोटचोक निवासी शाहलाई आफ्नै घरमा लुकीछिपी बसेको अवस्थामा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। खैरो हेरोइन र चरेसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले लागु औषध खैरो हेरोइन र चरेसहित 5 जनालाई पक्राउ गरी शनिबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा मकवानपुरको थाहा नगरपालिका 11 की 38 वर्षीय कल्पना तामाङ, सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 21 वर्षीय विशाल श्रेष्ठ, सिन्धुपाल्चोकको चौतारा नगरपालिका 39 वर्षीय अर्जुन थापा, काभ्रे पलाञ्चोकको तेमाल गाउँपालिका 30 वर्षीय सागर तामाङ र भारतीय नागरिक 25 वर्षीय विपुल वर्मा रहेका छन्। पक्राउ परेकाहरूबाट ठूलो परिणाममा चरेस र खैरो हेरोइन बरामद गरिएको ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीले जानकारी दिए। खैरो हेरोइन बिक्री गर्ने भारतीय नागरिक विपुललाई विराटनगर र बाँकीलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरिएको उहाँले बताउनुभयो। पक्राउ परेका 5 जनामाथि लागु औषध नियन्त्रण ऐन 2033 अनुसार आवश्यक अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। देशभरका 500 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित संस्थाको छाता संगठन राष्ट्रिय अपाङ्ग महासंघ नेपालभित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। वर्तमान संघीय अध्यक्ष देवीदत्त आचार्यले संस्थालाई निजी कम्पनी जस्तै स्वेच्छाचारी ढंगले सञ्चालन गरेको, आर्थिक अनियमितता र आसन्न 10औं महाधिवेशन कब्जा गर्ने दाउ रचेको भन्दै असन्तुष्ट पदाधिकारीले महासंघको केन्द्रीय तथा सातै प्रदेश कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरेका छन्। महासंघका वरिष्ठ उपाध्यक्ष रामबहादुर कार्की, उपाध्यक्ष अनिता घिमिरे र महासचिव सुगम भट्टराईले जारी गरेको विज्ञप्तिमा 3.5 वर्षदेखि महाधिवेशन र साधारण सभा नबोलाई संस्थालाई बन्धक बनाएको आरोप लगाइएको छ। विवाद समाधानका निम्ति असन्तुष्ट पक्षले अध्यक्षको राजीनामालाई पहिलो शर्त बनाएको छ। जिल्ला प्रशासन कार्यालयको पहलमा सबै पक्ष हटाउने स्वतन्त्र र अधिकार सम्पन्न तदर्थ समिति गठन गरी त्यसमार्फत संस्थाहरूको निष्पक्ष नवीकरण र महाधिवेशन गराउनुपर्ने उनीहरूको माग छ। आर्थिक अनियमितताको निष्पक्ष कानुनी छानबिन हुनुपर्ने माग पनि अघि सारिएको छ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि सुदूरपश्चिम प्रदेशको क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक गरिएको छ। शनिबार धनगढीमा आयोजित एक कार्यक्रमका बीच टोलीको आधिकारिक जर्सी सार्वजनिक गरिएको हो। सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका अध्यक्ष वासुदेवी जोशी, मुख्य प्रायोजक एसपीए कलेजका प्रबन्ध निर्देशक सुभाष साई र टोलीका कप्तान शेर मल्लले संयुक्त रूपमा जर्सी सार्वजनिक गरे। धनगढी स्थित सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए कलेजले यसै सिजनदेखि आगामी 3 वर्षका लागि सुदूरपश्चिम प्रदेशको महिला र पुरुष दुवै क्रिकेट टोलीलाई मुख्य प्रायोजन गरेको छ। जर्सी सार्वजनिक कार्यक्रममा बोल्दै एसपीए कलेजका प्रबन्ध निर्देशक सुभाष साईले प्रदेश टोलीलाई शुभकामना दिँदै यसपटक च्याम्पियन बन्ने लक्ष्यसहित मैदानमा उत्रिन आग्रह गरे। त्यस्तै प्रादेशिक क्रिकेट संघका अध्यक्ष वासुदेव जोशीले मुख्य प्रायोजक एसपीए कलेजलाई सहयोगका लागि धन्यवाद दिँदै मैदानमा उत्कृष्ट प्रदर्शन गरेर प्रायोजकको विश्वास सफल साबित गर्ने प्रतिबद्धता जनाए। राष्ट्रिय टोलीका सदस्य समेत रहेका शेर मल्लको कप्तानीमा रहेको सुदूरपश्चिमको टोलीमा युवा र अनुभवी खेलाडीहरूको मिश्रण रहेको छ। टिममा शेर मल्ल कप्तान, किरण ठगुना, खडक बोहरा, दीपक बोहरा, हेमन्त धामी, विकास आगरी, अभिषेक पाल, प्रकाश पाण्डे, मिलन बोहरा, नरेन भट्ट, लोकेन्द्र चन्द, सौर्य श्रेष्ठ, नारायण जोशी, राजु रिजाल र अशोक धामी रहेका छन्। शनिबार साँझ सम्पन्न प्रिमियर लिगको रोमाञ्चक खेलमा ब्राइटनले लिभरपुललाई 2-1 गोल अन्तरले पराजित गरेको छ। यो जितसँगै ब्राइटनले लिग तालिकामा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। खेलको सुरुवातमै ड्यानी वेलब्याकले 14 मिनेटमा गोल गर्दै ब्राइटनलाई अग्रता दिलाएका थिए, तर लिभरपुलका मिलोस कर्केजले 30औं मिनेटमा गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याए। पहिलो हाफमा दुवै टोलीले 1-1 गोलको बराबरी खेलेका थिए। दोस्रो हाफमा ब्राइटनले थप सशक्त प्रदर्शन गर्यो। ड्यानी वेलब्याकले खेलको 56औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै ब्राइटनलाई 2-1 को अग्रता दिलाए। लिभरपुलको बराबरी गर्ने प्रयास गरे पनि ब्राइटनको रक्षा पंक्ति र गोलकिपरले त्यसलाई विफल पारे। ब्राइटनले 16 सट प्रहार गरेको थियो, 6 सट टार्गेटमा थिए। हारपछि लिभरपुल 49 अङ्कका साथ 5औं स्थानमा छ भने ब्राइटन 8औं स्थानमा उक्लिएको छ। मध्यपूर्व युद्धका कारण विश्वव्यापी इन्धनको मूल्यमा भएको वृद्धिबीच ऊर्जा सुरक्षा चिन्ताहरूको सामना गर्न बंगलादेशले बहुपक्षीय निकायहरूबाट करिब 2 अर्ब डलर ऋण सुरक्षित गर्न जोड दिइरहेको छ। सरकारले इन्धन खपत नियन्त्रण गर्न धेरै उपायहरू अपनाइरहेको छ। यसका लागि अधिकांश मल कारखानाहरूमा तत्कालका लागि उत्पादन अस्थायी रूपले रोक्ने बताइएको छ। प्रधानमन्त्रीका वित्त तथा योजना सल्लाहकार रसेद अल तितुमिरले दिगो ऊर्जा आपूर्ति सुनिश्चित गर्न सरकारले अब त्रिकोणीय दृष्टिकोण अपनाइएको बताएका छन्। यसको एक भाग ऋण सुरक्षित गर्नु हो। तितुमिरले एएफसीसँग भने अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले 1.3 अर्ब डलर र एसियाली विकास बैंक एडीबीले 50 करोड डलर बजेट सहयोगको प्रतिबद्धता व्यक्त गरेको छ। अल तितुमिरले भनेका छन्, सरकारले विश्व बैंकसँग पनि सम्पर्क गर्न सक्छ। हामी विदेशी मुद्रा भण्डारणलाई अक्षुण्ण राख्न चाहन्छौँ। हामीसँग ऋण लिनु बाहेक सीमित विकल्पहरू छन्, उनले भने। सरकारले उत्तर अमेरिका, दक्षिण अमेरिका वा अफ्रिकाबाट ऊर्जा प्राप्त गर्ने विकल्पको खोजी गरिरहेको छ। हामी वैकल्पिक ऊर्जा स्रोतहरूको लागि सबै उपलब्ध विकल्पहरूको खोजी गर्छौँ। अब अल तितुमुरले भने, आफ्नो तेल र ग्यासको 95% आयात गर्ने बंगलादेशले विश्वव्यापी वृद्धिका बावजुद बिजुली र इन्धनको मूल्य बढाएको छैन। अधिकांश कच्चा इन्धन साउदी अरब र संयुक्त अरब इमिरेट्सबाट आयात गरिन्छ भने करिब 35% ग्यास आपूर्ति मध्यपूर्वबाट पनि हुन्छ। कतारको रास लाफान एलएनजी हबमा भएको ग्यास उत्पादन स्थलमा भएको आक्रमणले ग्यास आपूर्तिमा अवरोध पुर्याउन सक्छ, किनकि बंगलादेशको इन्धन सुविधामा कतारको निर्भरता छ। मध्यपूर्व युद्ध सुरु भएदेखि अधिकारीहरूले इन्धन खपत नियन्त्रण गर्न धेरै उपायहरू अपनाएका छन्। यस इन्धन खरिदमा सीमा तोक्ने, धेरैजसो मल कारखानामा उत्पादन रोक्ने, फिलिङ स्टेसनहरूमा गस्ती गर्न पुलिस तैनात गर्ने र एलएनजी ढुवानीहरू सुरक्षित आपूर्तिका लागि नौसेना प्रयोग गर्ने समावेश छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इजरायलको आगामी निर्वाचन कहिले गर्ने भन्ने विषयमा छिट्टै निर्णय लिनुपर्ने भएको छ। तर धेरै मोर्चामा युद्ध चलिरहेको र यसको कुनै अन्त्य देखिँदैन। यदि इरान र लेबनान युद्धमा जतिसक्दो छिट्टै विजय प्राप्त भयो भने यो निर्वाचन उनका लागि अहोभाग्य साबित हुनेछ। निर्वाचनमा हुने विजयले इजरायलको सबैभन्दा लामो शासन गर्ने नेताको रूपमा उनको विरासतलाई थप गर्नेछ। उनले सन् 2023 अक्टोबर 7 मा हमासको आक्रमणपछि लडेको युद्धको लागि उनलाई अनुमोदन गर्छ वा गर्दैन भन्ने अर्को चासोको विषय हुनेछ। निर्वाचनमा हुन सक्ने हारले उनलाई विगतमा गरेका राम्रा कुरालाई समेत बिर्साउने जोखिम रहनेछ। उनले 4 वर्षे कार्यकालको लागि अक्टोबरको समयसीमाको सामना गरिरहेका छन्। नेतन्याहुको सरकार आफ्नो 4 वर्षे कार्यकालको अन्तिम महिनातिर छ र अक्टोबरको अन्त्यसम्म निर्वाचन गर्न आवश्यक छ। यद्यपि नेतन्याहुसँग त्यतिबेला भन्दा पहिले नै सत्तारूढ गठबन्धन विघटन गर्ने र चाँडै चुनाव गराउने अधिकार सुरक्षित छ। इजरायली सरकारहरू बिरलै आफ्नो कार्यकाल पूरा गर्छन्। निर्वाचनको समयसीमा नजिकिँदै जाँदा प्रधानमन्त्री नेतन्याहुले आफ्नो धार्मिक र राष्ट्रवादी साझेदारहरूले जित्ने सबैभन्दा राम्रो मौकाका लागि कुनै मिति रोज्न सक्नेछन्। चुनाव समयभन्दा 3 महिना अघि निर्धारित गर्नुपर्ने इजरायली कानून अनुसार उनले छिटोमा गर्मी बिदाको मौसमभन्दा ठिक पहिले जुनको अन्त्यमा र ढिलोमा शरद ऋतुसम्म पर्खन सक्ने सम्भावना रहेको छ। युद्धमा निर्णायक विजयले उनलाई समय अगावै चुनाव गराउन हौसला दिन सक्छ। इरानमाथि द्रुत अभियान र निर्णायक विजयले नेतन्याहुको सार्वजनिक प्रतिष्ठा बढाउन सक्छ र उनलाई चाँडै चुनाव आह्वान गर्न आत्मविश्वास दिन सक्छ। उनले इजरायलको सैन्य शक्ति र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग घनिष्ठ सम्बन्धको घमण्ड गर्ने वातावरण वर्तमान ट्रम्प प्रशासनको सुन्दर सहकार्यले दिन सक्थ्यो, तर इरानसँगको युद्ध 3 हप्तापछि त्यो परिदृश्य बढ्दो रूपमा असम्भाव्य देखिन थालेको छ। इरानले हरेक दिन इजरायलमाथि मिसाइल प्रहार गरिरहेको छ, जसले लाखौं चिन्तित र थकित मतदाताहरूको जीवन अस्तव्यस्त पारेको छ। लेबनानमा हजबुल्लाह लडाकाहरूसँग इजरायलको युद्ध तीव्र हुँदैछ र इरानले पर्सियन खाडीबाट तेलको प्रवाहमा अवरोध पुर्याइरहेको छ र विश्व अर्थतन्त्रलाई प्रभावित पार्न थालेको छ। राष्ट्रपति ट्रम्पले युद्ध कहिले समाप्त हुन्छ भन्ने कुनै संकेत दिनुभएको छैन। रिपब्लिकन पार्टीका अमेरिकी फर्स्ट शाखाका सदस्यहरूले इजरायलले अमेरिकालाई आवश्यक युद्धमा तान्न खोजेको आरोप लगाउन थालेका छन्। इजरायलमा हालैको जनमत सर्वेक्षणले संकेत गर्दछ कि इजरायलीहरूले युद्धलाई अत्यधिक समर्थन गरे पनि प्रधानमन्त्री नेतन्याहु र उनको राजनीतिक गठबन्धनले फाइदा उठाउने देखिँदैन। जेरुसलमको थिङ्क ट्याङ्क इजरायली डेमोक्रेसी इन्स्टिट्युटका अध्यक्ष योहानान प्लेस्नरले भने, यस्तो वातावरण नेतन्याहुलाई चुनावको मिति अघि बढाउन थोरै प्रोत्साहन छ। उनले भने, इजरायली जनमतमा कुनै उल्लेखनीय परिवर्तन आएको देखिँदैन। उहाँ बरु अधिक समय किन्न चाहनुहुन्छ र उहाँको लागि उपलब्ध पूर्ण अवधि समाप्त गर्न चाहनुहुन्छ। तेहरान जापानी जहाजहरूलाई स्ट्रेट अफ हर्मुज पार गर्न मद्दत गर्न तयार रहेको इरानका विदेश मन्त्री अब्बास अराघचीले बताएका छन्। जापान मध्यपूर्वबाट कच्चा तेल आयातमा निर्भर छ, जसमध्ये अधिकांश खाडीमा अवस्थित स्ट्रेट अफ हर्मुज पार गरेर आपूर्ति हुन्छ। अमेरिका इजरायली आक्रमणपछि इरानले स्ट्रेट अफ हर्मुज बन्द गरेको छ। यसले यो मार्ग प्रयोग गरी आउने पानी जहाजमा निर्भर देशहरूलाई वैकल्पिक मार्गहरू र भण्डारण खर्च गर्न बाध्य पारेको छ। क्योदो न्युजसँगको टेलिफोन अन्तर्वार्तामा अराघचीले यो मार्ग बन्द भएको स्वीकार गर्दै इरानमाथि आक्रमण गर्ने देशहरूले प्रतिबन्धको सामना गर्नुपर्नेमा जोड दिए। अन्यलाई सहयोगको प्रस्ताव गरिरहेको थियो। हामीले यो स्ट्रेट बन्द गरेका छैनौं, हाम्रो दृष्टिकोणबाट स्ट्रेट खुल्ला छ, अराघचीले शनिबार आफ्नो टेलिग्राम च्यानलमा पोस्ट गरिएको अन्तर्वार्तामा भनेका छन्। उनले भने, यो केवल हाम्रा शत्रुहरूको जहाजहरूको लागि बन्द छ। जुन देशहरूले हामीलाई आक्रमण गर्छन् अन्य देशहरूका जहाजहरू स्ट्रेट हुँदै जान सक्छन्। उनले जापानलाई सुरक्षित मार्ग सुनिश्चित गर्न इरान तयार रहेको बताएका छन्। उनीहरूले हामीलाई सम्पर्क गर्न आवश्यक छ ताकि हामी यो ट्रान्जिट कसरी हुन सक्छ भनेर छलफल गर्न सक्छौँ, अराघचीले थपे। विश्वको चौथो वरीयताको अर्थतन्त्र जापान तेलको पाँचौं ठूलो आयातकर्ता हो, जसमध्ये 95% मध्यपूर्वबाट र 70% स्ट्रेट अफ हर्मुज हुँदै आएको छ। टोकियोले गत सोमबार भनेको थियो, जापानले आफ्नो रणनीतिक तेल भण्डारण प्रयोग गर्न सुरु गर्दैछ, जुन विश्वको सबैभन्दा ठूलो भण्डारण हो। जापानसँग सामान्य अवस्थामा उसका लागि आवश्यक पर्ने 254 दिनको घरेलु उपभोगको सञ्चित छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका सदस्यहरू मार्च 11मा मध्यपूर्वमा युद्धको कारण मूल्यमा भएको वृद्धिलाई कम गर्न तेलको भण्डारण प्रयोग गर्न सहमत भएका थिए। यो यस प्रकारको अहिलेसम्मकै सबैभन्दा ठूलो प्रतिक्रिया हो। संयुक्त अरब इमिरेट्स युएई सहित 22 देशले क्षेत्रीय व्यापारिक पानी जहाज र नागरिक पूर्वाधारमा इरानले गरेको आक्रमणको शनिबार पनि निन्दा गरेका छन्। इरानको खातम अल अनबिया केन्द्रीय मुख्यालयका प्रवक्ता इब्राहिम जोल्फाघारीले संयुक्त अरब इमिरेट्स युएईको रस अल खैमाहमा आक्रमण हुन सक्ने चेतावनी दिएपछि युएई सहितका 22 मुलुकले इरानी चेतावनीप्रति चासो देखाएका हुन्। हामीले पहिले घोषणा गरेका थियौं र व्यवहारमा प्रमाणित गरेका थियौं, हामी हाम्रो क्षेत्र र राष्ट्रिय सार्वभौमिकतामाथि कुनै पनि आक्रमण भएमा प्रत्याक्रमण गर्नेछौं, जोल्फाघारीले भनेका छन्। रस अल खैमा एक औद्योगिक बन्दरगाह सहर हो र संयुक्त अरब इमिरेट्सको रस अल खैमाको सबैभन्दा ठूलो सहर राजधानी पनि हो। उनले भने, हामी युएईलाई चेतावनी दिन्छौँ कि यदि इरानको सामु मुसा टापु र फारसको खाडीमा रहेको ग्रेटर टुम्बमाथि बारम्बार आक्रमण भयो भने इरानको शक्तिशाली सेनाले रस अल खैमालाई कडा प्रहार गर्नेछ। संयुक्त अरब इमिरेट्स, बेलायत, France, Germany, Italy, Netherlands, Japan, Canada, गणतन्त्र Korea, New Zealand, Denmark, Latvia, Slovenia, Estonia, Norway, Sweden, Finland, चेकिया, Romania, Bahrain, Lithuania र अस्ट्रेलियाले यस घटनाप्रति गम्भीर चासो व्यक्त गरेका छन्। स्ट्रेट अफ हर्मुजको वास्तविक बन्द लगायत हालैका घटनाक्रमले विश्वव्यापी व्यापार र ऊर्जा सुरक्षामा गम्भीर जोखिम निम्त्याएको वक्तव्यमा चेतावनी दिएको छ। वक्तव्यमा भनिएको छ, हामी इरानलाई आफ्नो धम्की दिने बारुदी सुरुङ ओछ्याउने ड्रोन र क्षेप्यास्त्र आक्रमण अफ स्ट्रेट हर्मुज रोक्ने अन्य प्रयासहरू तत्काल रोक्न आग्रह गर्दछौं। यसैबीच युएईको रक्षा मन्त्रालयले भनेको छ कि उसको हवाई प्रतिरक्षा प्रणालीले शनिबार इरानबाट आफ्नो देशतर्फ प्रक्षेपण गरिएका 3वटा ब्यालिस्टिक मिसाइल र 8 ड्रोनलाई रोकेको छ। आक्रमण सुरु भए यता युएईको हवाई प्रतिरक्षाले 341 ब्यालिस्टिक मिसाइल, 15वटा क्रुज क्षेप्यास्त्र र 1748 ड्रोन प्रयोग गरिसकेको मन्त्रालयले जनाएको छ। फेब्रुअरी 28मा अमेरिका र इजरायलले तेहरान र अन्य धेरै इरानी सहरहरूमा संयुक्त रूपमा गरेको आक्रमणमा इरानका सर्वोच्च नेता अली खामेनी सहित वरिष्ठ सैन्य कमान्डर र सर्वसाधारणको मृत्यु भएको थियो भने कैयौं भौतिक संरचनामा क्षति पुगेको थियो। बदलामा इरानले मध्यपूर्वमा इजरायल र अमेरिकी सैन्य आधार र सम्पत्तिलाई लक्षित गरी मिसाइल र ड्रोन आक्रमणको श्रृङ्खलाहरू सुरु गरेको थियो। यो युद्धले इरान लगायतको मध्यपूर्वमा तहसनहस बनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले मध्यपूर्वमा तनाव कम गर्न र हर्मुज जलक्षेत्रको सुरक्षा सुनिश्चित गर्ने हरेक प्रयासमा संयुक्त राष्ट्रसङ्घ सहयोग गर्न तयार रहेको बताएका छन्। उनले संयुक्त राष्ट्रसङ्घले यसअघि ब्ल्याक सीमा सुरक्षा सुनिश्चित गरी अवस्था सहज बनाउन महत्वपूर्ण भूमिका खेलेको उल्लेख गर्दै यसको परिणामस्वरूप सन् 2022मा जुलाईमा सुरु हुने मानवीय करिडोर मार्फत युक्रेनी निर्यातलाई सक्षम बनाइएको जनाएका छन्। गुटेरेसले हर्मुजको जलक्षेत्रमा सहज निर्यातको अवस्था सिर्जना गर्ने मुख्य उद्देश्यका साथ संयुक्त राष्ट्रसङ्घले हाल खाडीका प्रमुख निकायका साथै युरोपेली परिषदसँग समन्वय गरिरहेको बताएका छन्। यसले यस सन्दर्भमा संयुक्त राष्ट्र सहयोग गर्न इच्छुक र तत्पर रहेको जनाउँदै यस्ता प्रयासहरू व्यवस्थापन गर्न संयुक्त राज्य अमेरिका र अन्य साझेदारहरूसँगको प्रत्यक्ष सहकारीमा सक्रिय रहने पुष्टि गरेका छन्। इरानी सेनाका एक उच्च अधिकारीले अमेरिकाले आफूहरूको भूमिका ग्राउन्ड अट्याकको प्रयास गरेकोमा यसले ठूलो र नचिताएको जवाफ पाउने चेतावनी दिएका छन्। ती अधिकारीका अनुसार इरानको भूमिमा आक्रमण गर्नु रेड लाइन हो, जसलाई पार गर्दा युद्ध अझ खतरनाक मोडमा पुग्न सक्छ। उनले पहिले पनि शत्रुले आक्रमण गर्दा इरानले सरप्राइज दिएको बताए। यसपटक पनि त्यस्तै हुने उनको भनाइ थियो। ठूलो युद्ध भए त्यसको असर आफ्नो देशलाई मात्र नभई सम्पूर्ण पश्चिमा एसिया र खाडी क्षेत्रमा पर्न सक्ने इरानले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गल्ती गरेमा उक्त देशका सैनिकहरूले भारी नोक्सानी बेहोर्नुपर्ने कडा चेतावनी दिएको छ। परिस्थिति खराब र सैनिकहरूको शव फिर्ता लैजान समेत मुस्किल हुन सक्ने उल्लेख गरिएको छ। इरानले संयुक्त अरब इमिरेट्स युएलाई पनि चेतावनी दिँदै आएको देशका टापुहरूमा आक्रमण गरिए उसको तटीय क्षेत्र पनि सुरक्षित नरहने जनाएको छ। ट्रम्पले आफू हाल युद्धविरामको पक्षमा नरहेको स्पष्ट पारेका छन्। आजका लागि अन्तिम समाचार। अमेरिकी संघीय अदालतले टेक अर्बपति एलन मस्कलाई ट्विटर हाल एक्स खरिद प्रक्रियाका क्रममा लगानीकर्ताहरूलाई भ्रमित गरेको ठहर गरेको छ। सान फ्रान्सिस्को स्थित संघीय अदालतमा चलेको 3 हप्ते मुद्दापछि निर्णायक मण्डलले सन् 2022मा ट्विटर खरिद सम्बन्धी मस्कले गरेका सार्वजनिक अभिव्यक्तिहरू भ्रामक रहेको निष्कर्ष निकालेको हो। ती अभिव्यक्तिका कारण कम्पनीको सेयर मूल्यमा गिरावट आएको अदालतको ठहर छ। यो मुद्दा लगानीकर्ता ग्युसेप्पे पाम्पेनाले दायर गरेका थिए, जसले मेदेखि अक्टोबर 2022सम्म ट्विटरका सेयर बिक्री गर्ने लगानीकर्ताहरूको प्रतिनिधित्व गरेका थिए। वादी पक्षका अनुसार मस्कका गतिविधिका कारण करिब 2.6 अर्ब डलर बराबरको क्षति भएको अनुमान गरिएको छ। निर्णायक मण्डलले मस्कले धितोपत्र सम्बन्धी नियम उल्लङ्घन गरेको ठहर गरे पनि उनलाई सबै ठगी आरोपबाट भने मुक्त गरेको छ। अदालतले उनले योजनाबद्ध रूपमा ठगी नगरेको निष्कर्ष समेत निकालेको छ। फैसलापछि मस्कका वकिलहरूले उक्त निर्णय विरुद्ध अपील गर्ने बताएका छन्। यद्यपि मस्क स्वयंले यस विषयमा सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। ट्विटरलाई मस्कले 44 अर्ब डलरमा खरिद गरेका थिए भने पछि यसको नाम परिवर्तन गरी एक्स राखिएको छ। यसअघि पनि सन् 2023मा टेस्ला सम्बन्धी समान प्रकृतिको मुद्दामा उनलाई अदालतले सफाई दिएको थियो। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।